लाग्न राहुललाई दबाब, सांसदहरूसँग भने ओलीले 10 बुँदे कार्यान्वयन गर्ने सम्भावना कम छ। नेकपा एकीकृत समाजवादी दर्ता भए लगत्तै सरकारले पूर्णता पाउँछ नारायण काजी श्रेष्ठ। सबै कम्युनिस्टहरूसँग एकताको प्रक्रिया अगाडि बढाउने माओवादी केन्द्रको निर्णय। एमालेको तीन समूह कसको शक्ति कस्ती, यसबारे पुरै जानकारी। सांसदमाथि कारवाहीको नालीबेली, रामचन्द्रलाई झापड हान्ने गोल्छे सार्कीदेखि माधव नेपाल समूहसम्म। शाही र ओलीलाई पदमुक्त गर्न मिल्दैन, संसद सचिवालय सभामुखले राजीनामा नदिए संसद चल्दैन एमाले। नेकपा एमाले विवाद, 14 सांसद हटाउने विषय जटिल बन्दै दोहोरो दबावमा सभामुख अग्निप्रसाद सापकोटा। लुम्बिनी शाही र ओलीलाई निष्कासन नगरेसम्म एमाले संसद अवरुद्ध गर्ने चेतावनी। डाक्टर देवेन्द्र दाहालको दाबी, केपी ओली नेपाली कम्युनिस्ट आन्दोलनका आइकन हुन्। अमेरिकी दूतावासले भर्चुअल रूपमा गाई जात्रा महोत्सव गर्ने। निर्वाचन आयोगले संसद सचिवालयसँग माग्यो जवाब, माधव नेपालसँग एमालेका 20% सांसद छन्। एमाले अध्यक्ष ओलीले पठाएको 260 केन्द्रीय सदस्यलाई निर्वाचन आयोगद्वारा मान्यता दिइने। र भीमराव र योगेश भट्टराई लगायत नेतालाई गोकुलको जवाब मंगलबारपछि बुधबार आउँछ। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपालतिरै लाग्न राहुललाई दबाब, सांसदहरूसँग भने ओलीले 10 बुँदे कार्यान्वयन गर्ने सम्भावना कम छ। एमाले उपाध्यक्ष भीम रावललाई माधव नेपालले गठन गरेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीमा लाग्न प्रदेश स्तरका नेताहरूले निरन्तर दबाब दिएका छन्। काठमाडौँ आएका सुदूरपश्चिम प्रदेशका सांसद नेता एवं आइतबार भेट गरी नेता नेपालले गठन गरेको पार्टीमा लाग्न दबाब दिएका हुन्। प्रदेश सभामा राहुल निकट रहेका 17 जना सांसदमध्ये 3 जना मात्र नेपाल पक्षमा प्रष्टसँग खुलेर लागेको बाहिरिएको छ। अहिलेसम्म सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी, आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी, माया भट्ट मात्र नेपाल पक्षसँग प्रष्ट रूपमा खुलेको कुरा बाहिरिएको छ। बाँकी 14 जना राहुलकै निर्णय कुरेर बसेको अवस्थामा उनलाई नेपाल पक्षमै लाग्न प्रदेश स्तरका नेताहरूले दैनिक जसो भेट गरी दबाब बढाएका छन्। आइतबार पनि राहुललाई प्रदेश स्तरका नेताहरूले नेपालले गठन गर्न लागेको नयाँ पार्टीको पक्षमा खुल्न आग्रह गरेका छन्। नेताहरू गरिमा शाह, उर्वदत्त पन्त, नारा तामाङ, भट्ट लगायतले भेट गरेका छन्। तर राहुलले प्रष्ट जवाब नदिएको भेटमा सहभागी नेताले जानकारी दिएका छन्। सहभागी नेताले भने हामीले नेपालकै पक्षमा लागौँ भनेर उहाँलाई आग्रह गरेका छौँ। उहाँले एकताका लागि 10 बुँदे सहमति गरे पनि त्यसलाई माधव नेपालले स्वामित्व नदिएको र अध्यक्ष ओलीले कार्यान्वयन नगरेको गुनासो गर्नुभएको छ। उहाँले अझै कता लाग्ने प्रष्ट जवाब दिनुभएको छैन। शुक्रबार भेटेका सोडारीले आफूहरू नेपालको पक्षमा राहुललाई उभ्याउन भरमकुदुर कोसिस गरिरहेको समेत जानकारी दिएका छन्। उनले भने हाम्रो चाहना उहाँ नयाँ पार्टी निर्माणकै पक्षमा उभिनुपर्छ भन्ने हो। आइतबार सिंहदरबारमा प्रदेश स्तरका नेताहरूसँग भेट गरेपछि राहुलले नेपाल पक्षमा रहँदै आए पनि पार्टी विभाजनको पक्षमा हस्ताक्षर नगरेको 8 जना सांसदहरूसँग छलफल गरेका थिए। त्यहाँ राहुलले 10 बुँदे सहमति कार्यान्वयन गराउन अध्यक्ष ओलीसँग कुरा भइरहेको तर सम्भावना कम रहेको बताएका छन्। सहभागी एक सांसदले राहुलको भनाइ उद्धृत गर्दै भने 10 बुँदे कार्यान्वयन गराउने प्रयास भइरहेको छ। विभिन्न चरणमा अध्यक्ष ओलीसँग कुरा गरिसकेका छौँ, तर उहाँ कार्यान्वयन गर्न तयार हुनुभएको छैन। कार्यान्वयन गर्ने सम्भावना कम छ। राहुलसँगको छलफलमा रहेका अर्का सांसदले सहमति गर्ने तर कार्यान्वयन नगर्ने ओलीको प्रवृत्तिबारे चर्चा भएको बताएका छन्। हाम्रा अध्यक्ष ओलीजी सहमति गर्नुहुन्छ तर त्यसलाई कार्यान्वयन गर्नुहुन्न अनि त्यसलाई सच्याउन फेरि अर्को सहमति गर्नुहुन्छ, ती सांसदले भनेका थिए। एमाले एमाले विभाजन गरेर प्रस्ताव गरेको एकीकृत समाजवादीको पक्षमा शनाखत गर्न निर्वाचन आयोगले भदौ 9 गते बोलाएको छ। 2 गते नयाँ पार्टी प्रस्ताव गर्दा हस्ताक्षर नगरेर तेस्रो धार बनाएका नेपाल पक्षका नेताहरू शनाखत गर्न जाने कि नजाने भन्ने विषय अन्यलमा परेका छन्। तर उक्त समूहभित्र निर्णय गर्न ढिलो गर्न नहुने दबाव बढ्दै गएको छ। नेकपा एकीकृत समाजवादी दर्ता भए लगत्तै सरकारले पूर्णता पाउँछ नारायण काजी श्रेष्ठ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले छिट्टै सरकारले पूर्णता पाउने जानकारी दिएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको स्थायी कमिटी बैठकले निर्णय गरेको सार्वजनिक क्रममा श्वेता श्रेष्ठले माधव नेपालले नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भए लगत्तै सरकारमा पूर्णता पाउने जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादी दर्ताका प्रक्रियामा गइसकेको सन्दर्भमा उहाँहरूको दर्ताको निर्णय अन्तिम भइसकेपछि मन्त्री परिषदलाई पूर्णता दिइने उनले जानकारी दिएका छन्। ढिलो त भइसक्यो, अब 1-2 दिनको कुरा हो। बैठकले नेपालका कम्युनिस्ट पार्टीहरूको एकताका लागि प्रक्रिया अघि बढाउने समेत निर्णय गरेको जानकारी दिएका छन्। एमालेका तीन समूह कसको शक्ति कति? विभाजित नेकपा एमालेको शक्ति सन्तुलन त्रिकोणात्मक बनेको छ। केपी ओली पक्ष र माधव नेपाल पक्ष साथै घनश्याम भूषालको तेस्रो धार समेत जन्मेपछि एमालेमा त्रिकोणात्मक शक्ति सङ्घर्ष सुरु भएको छ। केन्द्रीय कमिटी वा संसदीय दलमा 20% संख्या पुर्याए नयाँ दल दर्ता गर्न सकिने अध्यादेश आएसँगै अब घनश्याम भूषालहरूको तेस्रो धारले पनि चाहेको खण्डमा नयाँ दल दर्ता गर्न सक्ने स्थिति बनेको छ। निर्वाचन आयोगले मान्यता दिएको नेकपा एमाले केन्द्रीय कमिटी सदस्य संख्या 203 हो। यसमध्ये 20% अर्थात् 41 जना केन्द्रीय सदस्यको साथ पाउने समूहले नयाँ दल दर्ता गर्न अध्यादेशले बाटो खोलिदिएको छ। जबकि माधव नेपाल समूहले मात्र होइन, तेस्रो धारले समेत आफ्नो पक्षमा 20% भन्दा बढी सदस्यहरू रहेको दावी गरेका छन्। संघीय संसदमा एमालेका 154 सांसद छन्। प्रतिनिधि सभाका 121 र राष्ट्रिय सभाका 33 जोड्दा कुल संख्या 154 पुग्छ। यसमध्ये माधव समूहले 20% अर्थात् 31 सांसद जुटाएमा केन्द्रीय सदस्य संख्या 20% नपुगे पनि अध्यादेश अनुसार पार्टी विभाजनले वैधानिकता पाउन सक्छ। एमालेको 9 महाधिवेशनले 181 सदस्यीय सदस्य निर्वाचन गरेको थियो, जसमा पदाधिकारी सहित 26 जना स्थायी कमिटी सदस्य थिए भने 39 जना पिउलो बोरोटियर सदस्य, 24 जना वैकल्पिक र 116 जना केन्द्रीय सदस्य, 24 पूर्ण र 15 वैकल्पिक रहेका थिए। 10% सदस्य मनोनित गर्न सकिने गरी विधानले 203 सदस्यीय केन्द्रीय कमिटीको व्यवस्था गरेको थियो। यीमध्ये केही सदस्यको निधन भएको छ भने केही राजनीतिक नियुक्तिमा गएका छन्। तथापि निर्वाचन आयोगमा दर्ता रहेको 203 सदस्यीय कमिटी नै एमालेको 9 महाधिवेशनको केन्द्रीय संरचना हो। एमालेका तीनवटा समूहको खास संख्या कति हो, यसबारे नेताहरूलाई सोद्धा अहिले नै एकिन संख्या गणन गर्न नसकिने नेताहरूले बताएका छन्। सांसदमाथि कारबाहीको नालीबेली, रामचन्द्रलाई झापड हान्ने गोल्छे सार्कीदेखि माधव नेपाल समूहसम्म। नेकपा एमाले 14 जना सांसदलाई पदमुक्त गर्न संसद सचिवालयलाई पत्राचार गरेको छ। सांसदहरू माधव कुमार नेपाल, जीवनराम श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, विरोध खतिवडा, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ, मेटमणि चौधरी सहित 14 जना सांसदलाई पदमुक्त गर्ने घोषणा पार्टीको निर्णयप्रति सभा सचिवालयमा भदौ 1 गते पेश गरेको थियो। एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 27 गते विश्वासको मत लिँदा अनुपस्थित भएर पार्टीको हिप्प उल्लङ्घन गरेको भन्दै पार्टी संसदीय दलको बैठकले ती 14 जना सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। त्यतिबेला पार्टी हिप्प उल्लङ्घन गर्ने अन्य केही सांसदलाई भने कारबाही गरिएको छैन। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमालाका अनुसार एमाले पठाएको पत्र सांसद सचिवालयमा दर्ता भएर महासचिव डाक्टर भरतराज गौतमले सभामुख अग्निप्रसाद सापकोटालाई जानकारी गराइसकेका छन्। उक्त पत्र सम्बन्धी बेहोराबारे सूचना टाँस गर्नका लागि सभामुखसँग कानुनत 15 दिन समय हुनाले उक्त समयभित्र उहाँले त्यस पत्र सम्बन्धी आवश्यक कारबाही गर्नुहुन्छ भन्ने धमलाले जानकारी दिएका छन्। संघीय संसद सचिवालय स्थापना भएपछि यसअघि पनि कतिपय सांसदलाई संसदीय दलको निर्णयअनुसार सांसद पदबाट बर्खास्त गरिसकेको छ। शाही र ओलीलाई पदमुक्त गर्न मिल्दैन, संसद सचिवालय सभामुखले राजीनामा नदिए संसद चल्दैन एमाले। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेश सभा सदस्य अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न नमिल्ने जानकारी दिएको छ। एमाले संसदीय दलले प्रदेश सभाको 9 अधिवेशन सुरु भएको दिन भदौ 1 गते सभामुख पूर्णबहादुर घर्तीलाई भेटेर सूर्य चिन्हबाट चुनाव जितेका दुईजना सांसदलाई कारबाही गरेको पत्र बुझाएको थियो। प्रदेश सभा कारबाहीको सूचना दिनुपर्ने माग गर्दै 2 दिन बैठक अवरुद्ध समेत गरिएको थियो। एमाले संसद चल्न नदिएपछि 3 गते सूचना टाँस गरेर भदौ 7 गतेसम्मका लागि प्रदेशसभा बैठक स्थगित भएको थियो। एमाले बुझाएको पत्रको जवाब दिँदै प्रदेशसभा सचिवालयले राजनीतिक दल सम्बन्धी ऐन बमोजिम कारबाहीको जानकारी सदनमा दिन नसकिने बताएको थियो। माननीय श्री अजय शाहीले प्रदेशसभा सचिवालयमा पेश गर्नुभएको विवरण र कागजात हेर्दा नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दलको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम सूचना दिन पाउने नपाउने प्रश्न उठेकाले उक्त सूचना सोही ऐनको दफा 35 बमोजिम जानकारी दिन नसकिने प्रदेशसभा सचिवालयले एमाले संसदीय दलको कार्यलेखालाई लेखापत्रमा उल्लेख गरेको छ। विमला कुमारी खत्री ओलीको सम्बन्धमा प्रदेशसभा नियम बमोजिम 2074 को नियम 187 सँग सम्बन्धित अनुसूची 6 बमोजिम उनी आफैले पेश गरेको विवरण र माओवादी केन्द्र संसदीय दलले दिएको विवरण हेर्दा माओवादी केन्द्रको सांसद ठहरिने सचिवालयले जानकारी दिएको छ। अजय शाही नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 बाट सूर्य चिन्ह चुनाव जितेका हुन्। हृदय त्रिपाठीको स्वतन्त्र राजनीतिक समूह र एमाले बीच सहमति भए अनुसारले उनले सूर्य चिन्ह लिएका थिए। नेकपा एमाले विवाद, 14 सांसद हटाउने विषय जटिल बन्दै दोहोरो दबावमा सभामुख अग्निप्रसाद सापकोटा। पार्टी विभाजन गरेर अलग पार्टी गठनको तयारीमा लागेका 14 जना सांसदहरूलाई निष्कासन गर्न नेकपा एमाले गरेको पत्रचारको विषय थप पोचिलो बन्दै गएको छ। एकातिर निष्कासनका लागि पत्रचार गरिएको करिब 7 दिनसम्म पनि सभामुख अग्निप्रसाद सापकोटाले उनीहरूको सांसद पद रिक्त भएको सूचना जारी नगरेकोमा एमाले रुष्ट छ भने अर्कोतर्फ उनीहरूलाई हटाउने प्रक्रिया नमिलेको भन्दै कारवाही रोक्ने दबाव रहेको छ। एमाले सभामुखलाई तत्काल निर्णय लिन दबाव दिँदै आएको छ र यसअघि जस्तो छिट्टै निर्णय नभएकोमा एमाले असन्तुष्ट देखिएको छ। अधिवक्ता समेत रहेका एमाले नेता कृष्णभक्त पोखरेलले भने सभामुखलाई यो कुरामा पार्टीले जानकारी दिइसकेपछि सूचना जारी गर्ने हो, जाँचबुझ गर्ने र सोधपुछ गर्ने कुनै अधिकार नै छैन। भोलि यदि उहाँहरूलाई पार्टीले अन्याय गर्यो भने लाग्छ भने अदालतले जाने बाटो छँदैछ नि। सभामुख सापकोटा दोहोरो दबावमा परेपछि एमाले अध्यक्ष केपी ओलीले गत मंगलबार संसद सचिवालयलाई पत्र लेखेर 14 सांसदलाई हिप्पो उल्लङ्घन गरे बापत पार्टीबाट निष्कासन गरिएको जानकारी गराएका थिए। एमाले नेताहरूले वैशाख 27 गते संसदमा भएको मतदान एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिई पार्टी अनुशासन उल्लङ्घन गरेका कारण 14 सांसदहरूलाई हटाउन पत्रचार गरिएको थियो। एमालेकै 28 सांसद मतदान अनुपस्थित भएपछि ओलीले संसदमा विश्वासको मत गुमाएका थिए। 28 मध्ये बाँकी 14 सांसदलाई भने एमाले कारबाही गरेको छैन। एमालेबाट निष्कासनमा परेका सांसदले सभामुखलाई अर्को पत्र लेखेर आफूहरूलाई निष्कासन गर्ने निर्णय नै अवैधानिक भएको भन्दै कारबाही रोक्न आग्रह गरेका छन्। उनीहरूले जेठ 23 गते एमाले अध्यक्ष ओलीले जारी गरेको पत्रमा पार्टी नेताहरूबाट त्यसअघि भएका गल्ती कमजोरीबारे कुनै कारबाही नगर्ने भनिसकेका कारण वैशाखमा मत नदिएको विषयमा निष्कासन गर्न नमिल्ने जानकारी मिलेको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ यस भिडियोप्रति? तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्कार।